ए सानी, स्कुल जान ढिला भइसक्यो, के गरे कि?
गृह कार्य गर्दा गर्दै ढिलो भयो, अब जानै लागेको।
भरे अलि चाँडै आऊ है।
किन बा, मामा आउने हो र?
मामा आए पनि लामा आए पनि चाँडो आऊ भनेपछि चाँडो आऊ न।
ल ल, म चाँडै आउँछु, गएँ है।
ल।
आज मेरो जन्मदिन पनि होइन, घरमा केही पनि छैन आज। बाबाले कहिले चाँडै आउन भन्ने मान्छे आज किन चाँडै आइज भन्नुभएको नि?
मलाई त आजको दिन कसरी जाला जस्तो भइरहेछ।
किन?
कारण छ।
के कारण छ?
भन्न भन्। के यो प्रहरी चौकी हो र सबै बयान दिनलाई? आज मलाई सन्चो छैन, हिजो बेलुकादेखि पेट दुखिरहेछ, खाना पनि खाएको छैन।
अनि के भात नखाएर घाँस खाइस् त?
जे पाए त्यही नभन है, मैले भात नखाएको नि कारण छ। ल म लागेँ ठुलाबाकातिर।
यो मान्छे त तिन थाल भात खाने मान्छे हो, तर हिजो बेलुकादेखि यसले किन भात खाएन त?
के गरिरह ठुलाबा?
देखिनस् रेडियो सुन्दा?
ए खै केही बस्ने सामान नै छैन।
जा भित्रतिर केही छ कि लिएर आएर बस। अलि पर बस, बन्चरो फुस्केर लाग्ला।
आप्पै रेडियो पनि सुनेको देखिन्छ र रेडियोको त आवाज सुन्ने हो नि।
ल ल, म भन्दा तै जान्ने छस्। आज त किन स्कुल नगएको?
पेट दुख्या छ क्या ठुलोबा।
पेट दुख्या भए जचाएर औषधि खान पर्यो नि।
मेरो पेट त्यस्तो औषधि खाएर बिसो हुँदैन नि ठुलोबा।
के घाँस खाएर निको हुन्छ त?
ए ठुलोबा पनि हेपेर नभन्नु न।
तँ मैले बोलाएको समयभन्दा निकै छिटो आइस।
त्यसो भए कारवाही गर्नुहुन्छ मलाई?
क्या सन्किएको कुरा गर्छस्? फेरि म जे भन्छु तँ त्यही गर। यता आइज त।
हुन्छ हस्।
है ल लिएर आइज।
कता हिँडिस् त? आज स्कुल गइनस्?
सहर जान लागेको।
सहर जान्छु भन्छस्, रित्तै हिँडेछस् त।
के सहर जानलाई घाँसको भारी बोक्नुपर्छ? अनि त कता हिँडेको नि?
ठुलो बाकोमा जान्ला।
ल राम्रोसँग जा।
त पनि राम्रोसँग जा है।
ल ल।
ल।
होइन आज कति चाँडो आएको त पनि स्कुल गइनस्?
होइन, आज घरमा त्यस्तै काम थियो, त्यही भएर।
काम भयो भन्दैमा पढाइ बिगार्न त भएन नि।
हुन त हो ठुलो बा, आज घरमा त्यस्तै पर्यो, तर पढाइ बिग्रे नि म चाहिँ बिग्रिन्न।
तँलाई मैले यसरी दिउँसै आउनु भनेको त थिइनँ नि।
बोलाइसकेपछि दिउँसो नआएर राति आउनु त?
ठिक्क बेलामा आएको भए हुन्थ्यो।
हुन त हो नि ठुलो बा, तर मलाई आधी चाहिन्छ। म तपाईँले निमन्त्रणा दिएको भएर म केही नखाई बसिरहेको छु, पानी शुद्ध खाएको छैन।
मैले तँलाई भत्तेर खुवाउने हो र? जा घर गएर चाहिँ बासी भात होला खाएर आइज।
बासी भात खाने जस्तो देख्नु भएको छ?
साजी भात खान त जाँगर हुनु पर्यो नि।
म जस्तो जल्दो बल्दो केटालाई आरोप नलगाउनुहोस्। म अहिले भर्खर पकाएर खाएर आउँछु।
पकाएर खाएर आए नि आइज, काँचै खाएर आए आइज, तर ट्याममा चाहिँ आइज है।
ल ठुला बा, म आएँ।
ए आइपुगिस्? ए ल्याइस् त? यो त आइपुग्यो, सबैजना आइपुगे। त्यो सानी चाहिँ कतिखेर आइपुग्ली? ए ल I I. ल छोरी तिमी आइपुग्यौ?
हजुर।
ल झोला राखेर छिट्टो बाहिर आऊ।
हस्।
छोरी झोला राखेर छिट्टो आऊ त, म तिमीलाई आज अनौठो उपहार दिन्छु।
हस् बाबा, म आइहालेँ।
ल यहाँ बस।
बाबा, यो के अनौठो उपहार हो?
आज तिम्रो जन्मदिन हो क्या छोरी?
बाबा, आज मलाई मेरो जन्मदिन भनेर थाहा पनि थिएन र थाहा पनि नहोस्।
के भनेको छोरी?
मलाई मेरो जन्मदिन मनाउन ठिक लाग्दैन। आफ्नो जन्मदिन मनाउनु भनेको आफैले आफूलाई मपाई भन्नु हो बाबा। बाबा, जन्मदिन मनाउँदैमा कोही ठुलो हुँदैन। मलाई यही घरका दुई चारजना र छिमेकीहरूले चिन्लान्। जन्मदिन मनाउनका लागि मान्छे भएर जन्मिनुपर्छ।
के तिमी चौपया हो र?
हामी चाहिँ जनावर हो र?
होइन बाबा, तपाईँले कुरा बुझ्नु भएन। यदि मैले देश र जनताका लागि केही गर्न सकेँ भने मैले मेरो जन्मदिन मनाएको सार्थक हुन्छ। यदि मैले देश र जनताका लागि केही गर्न सकेँ भने बल्ल जन्मदिन मनाएको सार्थक हुन्छ बाबा। के तपाईँले कहिले जन्मदिन मनाउनु भयो र बाबा? भएन, यो त विदेशबाट आएको संस्कृति हो, यो हाम्रो नेपालको संस्कृति पनि होइन। भानुभक्त आचार्य, लेखनाथ पौडेल, महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्ता साहित्यकारहरूले पनि त जन्मदिन मनाएनन् नि, किनकि तिनीहरू मान्छे थिए बाबा।
हामी चाहिँ जनावर हो र?
व्यर्थै आज स्कुल नगई नगई बसेको, केक खान पाएला भनेर, पाएला जस्तो छैन।
भनाइको तात्पर्य यो हो कि तिमीहरूले ठुल्ठुला काम गरेर प्रख्यात भयो भने तिमीहरूको जन्मदिन अरू कसैले मनाइदिन्छ।
अरू त्यस्तै हो, यो केक चाहिँ खानुपर्छ।
मेरो जन्मदिन मनाउने पैसाले तपाईँ मेरो लागि कापी किनिदिनुहोस्, ठुल्ठुला ज्ञान र विज्ञानका किताबहरू किनिदिनुहोस्, लेख्नका लागि कलम किनिदिनुहोस्, ताकि म त्यो पढेर ठुलो मान्छे बन्न सकूँ बाबा। तपाईँले मेरो जन्मदिनमा खर्च गर्ने पैसा मेरो लागि वर्षै पछि मेरो खातामा जम्मा गरिदिनुहोस् बाबा, ताकि भोलि गएर म त्यो पैसा कुनै काममा लगानी गर्न सकूँ। बचतमा भविष्य हुन्छ बाबा, खर्चमा कुनै पनि भविष्य हुँदैन। जन्मदिनमा गरिने भोज भतेर मदिरापानहरूमा गरिने खर्च जम्मा गरेर राखिदियो भने त्यो जन्मदिन मनाउने व्यक्तिको भविष्य कति उज्जवल हुन्थ्यो होला बाबा।
अब सबै तयारी भइसक्यो छोरी, यो वर्षको जन्मदिन मनाऊ छोरी।
ओइ केटा, के खोल, मलाई खाना हतार भइसक्यो।
यहाँको केक खोइ?
ला, मैले त साउजीलाई भनेकै थिएँ केक देखाउनुहोस् भनेर, पर्दैन पर्दैन राम्रै छ भनेर पठाएको थियो, केकै नै छ।
मन नलागी नलागी गरे काम सफल हुँदैन भन्थे, हो रहेछ। जे भन्थे त्यही भयो आज।
मैले आजसम्म यस्तो कुरा बुझेको थिइनँ छोरी, आज तिमीले मलाई छर्लङ्ग बनायौ। हो त, मेरो छोरीले जस्तै सबैले सोच्ने हो भने यी बालबालिकाको भविष्य कस्तो उज्जवल हुन्थ्यो होला।